लिँदिनँ, तर पनि केही आफूले जानेका बुझेका र तपाईँहरूले बुझ्न थालेको। म आउनुभन्दा अगाडि क्यान्सरको सेवा सुरु भएकै पनि थिएन र म आइसके पछाडि चाहिँ यसरी क्यान्सरको बिरामीहरूलाई सेवा गर्न पाउँदाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। सो अब सबैभन्दा इम्पोर्टेन्ट टपिकतिर नै जाऊँ। यहाँ महिलाहरू धेरैजना हुनुभएको कारणले गर्दाखेरि र आफू चाहिँ क्यान्सर रोग विशेषज्ञ भएको कारणले गर्दा क्यान्सर सम्बन्धी चाहिँ केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। हुन त मैले स्लाइड पनि प्रिपेयर गरेर लिएर आएको थिएँ, तर यहाँ अलिकति अब फेरि फेरि पनि यस्तो प्रोग्रामहरू आयोजना भयो भनेदेखि चाहिँ प्रोजेक्टर अब आज नत्र त्यसको लागि पनि छुट्टै टाइम लिनुपर्ने हुन्छ। सो अहिले म खालि मौखिक रूपमा बताउने मात्रै छु, नत्र पिक्चर्सहरू देखाउन पाएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो होला। र महिलाहरूमा हुने क्यान्सरको कुरा गर्दाखेरि चाहिँ अहिले क्यान्सर रोग निकै नै तड्कारो रूपमा चाहिँ बढिरहेको छ है त। र पहिला पनि क्यान्सर रोग नभएको त होइन, तर पत्ता लाग्दैन थियो, डायग्नोसिस नै हुँदैन थियो होइन। त्यही भएर कतिजना अहिले पनि तपाईँहरूको हजुरबुवा हजुरआमाहरू के कारणले बित्नुभयो त भन्दाखेरि कतिजना क्यान्सर भएरै बित्नु भएको हुनसक्छ, तर त्यति बेलामा डायग्नोसिस नभएको कारणले अहिले पनि सोद्धाखेरि कसैलाई एकदम घाउ बिग्रिएर गाठागुठी आएर रगत बान्ता गरेर अथवा चाहिँ रगत छाटेर दिशामा रगत जान्थ्यो, पेट फुलेर त्यसरी बित्नु भएको भन्दाखेरि चाहिँ पक्कै पनि उहाँहरूलाई क्यान्सर थियो कि भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। त्यसैले अहिले अब यहाँ यो पूर्वी नेपालमा आइसक्दाखेरि चाहिँ मैले आफैले पनि हेर्दाखेरि धेरैजना क्यान्सर भएका बिरामीहरू चाहिँ कुन चाहिँ एथनिसिटी, कुन चाहिँ वर्गमा छ त भन्दाखेरि धेरैजसो मङ्गोलियन वर्गमा चाहिँ देखिएको छ है त। मङ्गोलियन, राई, लिम्बू, साथसाथै नेवार पनि यसै वर्गमा चाहिँ पर्न आउँदछ। सो उहाँहरूमा चाहिँ क्यान्सर मात्रै नभएर परिवारमा जाने किसिमको, वंशमा जाने किसिमको क्यान्सरहरू पनि मङ्गोलियन वर्गहरूमा चाहिँ धेरै नै देखिएको छ। र यो कुरा देखिसके पछाडि चाहिँ यो अध्ययनलाई पुष्टि गर्नको लागि भनेर म आफैले पनि जिनको जाँचहरू महिलाहरूमा हुने स्तनको क्यान्सरहरू बढी मात्रामा देखिएको कारणले गर्दाखेरि चाहिँ जिनको जाँचहरू गर्दाखेरि के पत्ता लागेको छ त, करिब लास्ट 2 वर्षदेखि यही जिनको अध्ययन नै गरिरहेको थिएँ। त्यो गर्दाखेरि चाहिँ संसारभरि जम्मा 10% स्तनको क्यान्सर भएका महिलाहरूमा मात्रै वंशमा जाने जिनहरू देखिएकोमा मैले जम्मा 70 जनाको मात्रै टेस्ट गराएको थिएँ आफ्नो अध्ययनमा। त्यो गराउँदाखेरि चाहिँ करिब 30% महिलाहरूमा चाहिँ त्यस्तो किसिमको जिनहरू र विशेष गरेर चाहिँ मङ्गोलियन वर्गहरूमा चाहिँ देखिएको छ। भनेपछि संसारभरि 10%, हाम्रो यति सानो पूर्वी नेपालमा मात्रै 30% भनेपछि 3 गुणा ज्यादा नै देखिएको छ र एकदम भिन्न किसिमको जिनहरू पनि पत्ता लागेको छ है त, जुन संसारमा नै नभएका पनि। भनेपछि नेपालमा चाहिँ यस्ता किसिमका रोगहरू र यो वंशमा जाने रोगहरू चाहिँ निकै नै बढी मात्रामा छ र यो नजाओस् र आफ्नो आमा बुवा दिदीबहिनीहरूलाई क्यान्सर भएको छ भनेदेखि चाहिँ आफू पनि त्यही वंशमा रहँदा आफूमा चाहिँ त्यो क्यान्सर नसरोस् भनेर पनि हामी कसरी सचेत रहने त्यसको बारेमा पनि बताउन चाहन्छु। सर्वप्रथम स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सरको बारेमा अलिकति फोकस्ड भएर भन्छु म चाहिँ, किनभने यो दुईटा अङ्गहरू चाहिँ विशेष गरी महिलाहरूमा हुने कारणले गर्दाखेरि चाहिँ र स्तनको क्यान्सर भन्ने बित्तिकै महिलाहरूमा मात्रै नभएर यो पुरुषहरूमा पनि स्तनको क्यान्सर चाहिँ हुनसक्छ, तर बढी मात्रामा चाहिँ महिलाहरूमा हुन्छ। र यसका लक्षणहरू भनेका चाहिँ स्तनमा हुने गिर्खा, गाठागुठीहरू, विशेष गरी दुख्ने भन्दा पनि नदुख्ने गाठाहरू चाहिँ क्यान्सरको सम्भावना हुन्छ। त्यही भएर यो गाँठो दुखेको छैन त केही पनि होइन होला र नदुखेसम्म चाहिँ अस्पताल गएर नजचाउने जुन किसिमको मानसिकता छ त्यो चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। बरु दुख्ने गाँठो चाहिँ क्यान्सर नहुन सक्छ, नदुख्ने गाँठो चाहिँ क्यान्सर हुन सक्छ। र त्यस्ता किसिमका गाँठो स्तनमा मात्र नभएर काखी मुनि शरीरका अन्य भागमा गाँठागुठीहरू छ अथवा यो स्तनबाट चाहिँ यो नथाहा पाउने किसिमले पनि कुनै रगतहरू गइरहेको, रगत मिसिएको कुनै पदार्थहरू गइरहेको छ, यो स्तनको यो मुन्टी निचर्दाखेरि चाहिँ त्यस्तो किसिमको गइरहेको छ भने पनि त्यो पनि क्यान्सरका सङ्केत हुन सक्दछन् है त। र कहिलेकाहीँ यत्तिकै जस्तो भर्खरै बच्चा डेलिभरी भएको छ भनेदेखि 2-3 वर्षसम्म दुध आउनु स्वाभाविकै हो भनेदेखि चाहिँ अस्वाभाविक रूपमा नै यस्तो दुध अथवा दुध जस्तै किसिमका पदार्थहरू आइरहेका छन् अनि चिलाइराख्ने छ, त्यहाँ घाउहरू भइराख्ने छ, घाउ हुँदै निको हुँदै, घाउ हुँदै निको हुँदै गरेका छन् भनेदेखि ती कुराहरूमा पनि हामी सचेत हुनुपर्छ। साथै कहिलेकाहीँ गिर्खा घाउहरू मात्रै नभएर चाहिँ स्तनको छालामा चाहिँ नथाहा पाउने किसिमले रङ परिवर्तन भइरहेको छ, त्यहाँनिर कोठीहरू जस्तो चिजहरू देखिएको छ भनेदेखि अथवा कोठी पहिलादेखि नै थियो, अहिले अचानक आएर चाहिँ कोठीहरूको साइज, त्यसको आकार प्रकार, रङ फेरबदल भएको छ भनेदेखि पनि हामी सचेत रहनु पर्दछ। अब यी त भए साधारणतया यसका लक्षणहरू भए। अनि यसका उपचार कस्तो छ त भन्दाखेरि क्यान्सर हुने बित्तिकै पहिला पहिला चाहिँ अब क्यान्सर लाग्यो, अब हामी बाँच्दै बाँच्दैनौँ होला, यसको उपचार पनि खासै सम्भव छैन र उपचार गराए तापनि फेरि यो निको हुँदैन भन्ने किसिमको मानसिकता रहन्थ्यो भनेदेखि अहिले त्यो बिल्कुलै त्यो चाहिँ गलत भएको छ। विशेष गरी पाठेघरको मुखको क्यान्सर अनि स्तनको क्यान्सर चाहिँ झन् निको हुने क्यान्सरमा पर्दछ है त। हामीले समयमै यसमा चारवटा स्टेज हुने गर्दछ। पहिलो, दोस्रो, तेस्रो स्टेजमा पत्ता लागेको छ भनेदेखि चाहिँ 100% निको हुने गर्दछ भने चौथो स्टेजमा आएको छ भने पनि यसलाई हामीले सुगर, प्रेसर जस्तो लम्ब्याएर राख्न सक्छौँ। क्यान्सर चौथो स्टेजमा हुने बित्तिकै बिरामी चाहिँ अब ज्यान गइहाल्ने भन्ने कुराहरू पनि गलत हो। अनि यसका उपचारका पद्धतिहरू एकदमै नयाँ नयाँ पद्धतिहरू आइराखेको छ। पहिला पहिला केमोथेरापीहरू मात्रै हुने गर्दथ्यो चिरफार सँगसँगै भनेदेखि अहिले टार्गेटेड थेरापी, इम्युनोथेरापी भनेर यी नयाँ नयाँ दबाईहरू पनि आएका छन् जसले चाहिँ यो रोगलाई चाहिँ अझ सामान्य बनाएर राख्न मद्दत गर्दछ। र यी सबै उपचारहरू चाहिँ हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सम्भव छ। र सेकाई जुन रेडियोथेरापी भनेर भन्ने गर्दछौँ, रेडियोथेरापीको लागि चाहिँ हामीले विराटनगरमा अथवा चाहिँ पूर्वाञ्चल क्यान्सर अस्पतालमा पठाउने गर्दछौँ भने त्यो बाहेकका सबै उपचारहरू चाहिँ यहीँ नै सम्भव हुने गर्दछ है त। यो कुरा पनि मैले बताउन चाहेँ। अनि अर्को भनेको मैले जुन वंशमा जाने किसिमको रोगहरूमा चाहिँ स्तनको क्यान्सर चाहिँ एकदमै धेरै चाहिँ जस्तो परिवारमा कुनै एक सदस्यलाई छ, आमालाई थियो भनेदेखि छोराछोरी पूर्ण कुराहरूले गर्दाखेरि पनि उनीहरूले लुकाएर राख्छन्। अनि जबसम्म घाउ पाकेर पीडा भएर एकदमै दुर्गन्धित भइसक्दैन अनि अर्को मान्छेले थाहा पाएपछि अनि बल्ल अस्पताल ल्याइराख्नु भएको हुन्छ। अनि त्यो भनेको चाहिँ त्यति बेला रोग त्यो स्तनबाट बाहिर निस्केर हड्डीमा, कलेजोमा, फोक्सोमा, टाउकोमा पुगिसकेको अवस्था हुन्छ, जुन चाहिँ निको पार्न नसक्ने स्टेजमा पुगिसकेको हुन्छ। त्यही भएर यदि उहाँहरूले सुरुमै सचेत भएर चाहिँ आफ्ना लक्षणहरू पहिचान गर्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ धेरै नै इम्पोर्टेन्ट कुरा भयो। अनि अब पाठेघरको मुखको क्यान्सरका लक्षणहरू भन्दाखेरि चाहिँ कस्तो किसिमको वर्गमा चाहिँ यो धेरै आउने गर्दछ त यी समस्याहरू भन्दाखेरि जसले चाहिँ धेरै बच्चाहरू जन्माउनु भएको छ, सानै उमेरमा विवाह भएर सानै उमेरदेखि नै बच्चा धेरै जन्माएका यस्ता उमेर भए यस्ता महिलाहरूमा चाहिँ धेरै नै सम्भावना हुने गर्दछ होइन। अनि अर्को भनेको चाहिँ अब यदि पहिलादेखि नै पाठेघरको मुखको घाउहरू आइराख्ने, त्यहाँबाट रगत बगिराख्ने अथवा चाहिँ महिनावारी पनि गडबड भइराख्ने, तल्लो पेट दुखिराख्ने, फोहोर पानी गइराख्ने, कहिलेकाहीँ गिर्खाहरू आइराख्ने, एक्लै एक्लै जाने यस्ता समस्या छ भनेदेखि पनि एकपल्ट चाहिँ आफ्नो चिकित्सकको सल्लाह लिनुभयो भनेदेखि चाहिँ धेरै नै राम्रो हुन्छ। लगभग 30 देखि 35 वर्षसम्मको उमेर र 35 वर्ष माथिका महिलाहरूले पनि पाठेघरको मुखको पानीको जाँच गराउने भनेर चाहिँ हामीले स्क्रिनिङ प्रोटोकलमा चाहिँ अझै पनि यो चाहिँ छ र यो जाँचहरू सजिलै उपलब्ध पनि छन् होइन। बीपीमै नभएर अरू साधारण अरू अस्पतालहरूमा पनि यो चाहिँ अभाइलेबल हुन्छ र यो जाँचहरू चाहिँ गराउँदा राम्रो हुन्छ। अनि अर्को मैले भन्न चाहेको कुरा चाहिँ यो पाठेघरको मुखको क्यान्सर नहोस् भन्नको लागि चाहिँ प्रिभेन्सन, जुन रोगबाट अगाडि नै, रोग हुनुभन्दा अगाडि नै हामीले के के पद्धति अपनाउन सक्छौँ त भन्दाखेरि अर्को ह्युमन प्यापिलोमा भाइरस भन्ने नामको एउटा सङ्क्रमण कीटाणु हो, यो चाहिँ भाइरस हो। लगभग 90% यो स्तनको के अरे पाठेघरको मुखको क्यान्सर भएको मध्येमा चाहिँ सबैभन्दा धेरै कारक तत्त्व के हो त भन्दाखेरि यही ह्युमन प्यापिलोमा भाइरस भन्ने यो कीटाणुको सङ्क्रमण हो। भाइरसको सङ्क्रमणले गर्दाखेरि चाहिँ सुरु अहिले सङ्क्रमण भयो अहिले क्यान्सर हुने त होइन, सङ्क्रमण पश्चात यसले 15 वर्ष 20 वर्ष पश्चात चाहिँ पाठेघरको मुखको क्यान्सर गराउन सक्छ। त्यसैले यो भाइरस हामीले सङ्क्रमण नै हुन नदिनको लागि चाहिँ भ्याक्सिन पनि बनेको छ है त, एचपिभी भ्याक्सिन भनेर। अनि हालै हाम्रो यो नेसनल यो इम्युनाइजेसन सेड्युल भनेर सरकारले पनि फ्रीमा 9 देखि 14 वर्षसम्मको बच्चाहरूलाई चाहिँ यो भ्याक्सिन अभियान पनि चलाएको छ र वर्षै वार्षिक रूपमा चाहिँ यो अभियान चलेको बेलामा म चाहिँ 9 देखि 14 वर्षको बच्चाहरूले चाहिँ यो भ्याक्सिन अनिवार्य रूपमा लगाउनु भन्न चाहन्छु। र खालि उहाँहरूले मात्रै यो भ्याक्सिन लगाउँदा फाइदा हुने होइन कि यो चाहिँ अहिले सर्टेन उमेर तोकिएको चाहिँ हामी भ्याक्सिनको अभाइलेबिलिटी पनि लिमिटेड भएको कारणले गर्दाखेरि होइन, एकदमै धेरै मात्रामा नभएको कारणले र धेरै जसो चाहिँ यो सानो बच्चाहरूलाई लगायौँ जो चाहिँ विवाह भइसकेको छैन अथवा सम्पर्कमा नआइसकेका बच्चाहरूमा चाहिँ यो प्रभावकारी देखिएको कारणले गर्दाखेरि चाहिँ 14 वर्ष तोकिएको हो। यदि विवाह भएको छैन भनेदेखि।
वर्षसम्म र 45 वर्षसम्म पनि लगाउन सकिन्छ भनेर यसले चाहिँ प्रभावकारी भनेर देखाएको छ। यो भ्याक्सिनको बारेमा चाहिँ अहिले मसँग पनि हाम्रो एकजना विद्यार्थी पनि आउनु भएको छ, बिपी कोइरालाबाट, अहिले दोस्रो वर्षमा एमबिबिएस अध्ययनरत हुनुहुन्छ। उहाँले चाहिँ सानो जानकारी